नमस्ते साथीहरू, म गङ्गु छेत्रीको एकदमै ठुलो फ्यान हो। 7.2 काण्ड आउनुभन्दा अगाडि नै उनको यति मिठो मिठो सायरीहरू टिकटकहरूमा एकदमै भाइरल भइरहेको थियो।
गल्ती तिम्रो होइन, मेरो। आफूभन्दा बढी विश्वास गरे अनि पाउने भन्दा धेरै आशा राखे।
उनको यस्तो मिठो डायलगहरूले उनले सबैको मन जित्न सफल भएकी थिइन्।
जाने बेला त निकै कमी कमजोरी देखाएर गयो। अब मलाई यो चाहिँ भन्दैनौ कि आउने बेला त्यस्तो खास के थियो ममा माया।
उनी टिकटकमा एकदमै भाइरल भएपछि स्टेज सोहरूको पनि अफर आउन थालेको थियो। स्टेज सो टिकटकबाट उनले धेरै नै राम्रो पैसा कमाइरहेकी थिइन्। तर एक्कासी उनको 7.2 काण्ड भाइरल भयो। त्यसपछि उनको बारेमा दुनियाँले नौटंकी कुराहरू गर्न थाले।
उसलाई लिएर मान्छेहरूले वेटिङ फर काण्ड यताउता भनेर।
घमण्ड त भयङ्कर थियो त, फेरि काण्ड आउँदैन मेरो बारेमा, काण्डमा पर्खिने केटाहरू हेरिराख भनिरहेको थियो त। आएको त काण्ड त लौ 7 मिनटको गरे वाट्सएप भिडियो कल हे
जे पर्ला त्यही टर्ला।
जे परे पर्ला, परिसकेपछि टर्ला भनिसकेपछिको मुभी त आम्बो के साह्रो हो कि त्यो। यो जस्तो चम्किने मुहार भएको केटीहरूको पनि भैँसीको पुच्छर जस्तो कालो मन हुँदो रहेछ यार, छ्या बेजती।
पूर्वतिरको एउटा गङ्गु छेत्री बहिनी भन्ने रहेछ क्या, बहिनीले हरर मुभी बनाएको रहेछ। यस्तो हेरेको मेरो सातो गयो यार साथीहरू यार, बिहान बिहान यार, छ्या बहिनी क्रिम तल यार, म भात पनि खान्न आज कसम भनेको यार, छ्या उल्टो होला जस्तो लाग्यो होला। के यार त्यो यार बहिनी यार, एटिट्युड हेर्दा त बा म त कत्रो सुनकै यार, म हिरा मोती के अरे उसको डायमन्डको होला भनेको के कुहिएको बोकेर हिँडेको।
उनको लागि 20% व्यक्तिहरूले नराम्रो भने पनि 80% व्यक्तिहरूले उनको लागि राम्रो सपोर्ट गरिरहेका छन्।
गङ्गु छेत्रीको विषयलाई लिएर शबनम बहिनीले पनि धेरै कडा आवाज उठाउनु भएको छ हैन। अपराध कहाँ भएको छ? अपराध त्यो दुष्ट केटाबाट भएको छ, त्यसले रेकर्ड गरेको छ हैन, र उसले सार्वजनिक पनि गरेको छ। उस्तै अरबियन देशहरूमा हो भने फाँसीको सजायको अपराध गरेको छ उसले। साइबर क्राइममा त्यो बहिनीको चरित्र हत्या गरेको छ, मान्छे हत्या बराबर हो यो। त्यस कारणले गर्दा उनको त्यस किसिमको संवेदनशील गोप्य सूचनाहरू, पर्सनल लाइफको कुरालाई रेकर्ड गरेर पब्लिकमा सार्वजनिक बनाएर त्यसलाई चलचित्र बनाएर हाँसो ठट्टा र मजाकको विषय बनाउनु त्यो चान्चुने अपराध होइन। त्यस कारणले यस किसिमको अपराधमा इन्जोय गर्नेहरू पनि बराबरी अपराधी हुन्। तिनीहरूलाई अफेन्डरको लिस्टमा राखेर तिनीहरूलाई प्रहरीले लिस्टमा राख्नुपर्छ, ताकि भोलि अर्को कुरामा पनि उनीहरू आफै पनि उक्साहटमा आउन सक्छन्।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अपराधीलाई त हदैसम्मको कारबाही हुनैपर्छ होइन, मैले पहिला पनि भिडियोमा भनेकै छु। अब हेर्नुहोस् है, यस किसिमका घटनामा अब हामीले अफेन्डरहरूको, साइबर अफेन्डरहरूको लिस्ट तयार गरेर तिनीहरूलाई बारम्बार डेटाबेसमा अपडेट नगर्ने हो भने भोलिको दिनमा कसले गर्यो कसले गरेन, को राम्रो मान्छे को नराम्रो मान्छे, को सामाजिक सञ्जाललाई राम्रो पोस्ट गर्ने मान्छे को नराम्रो गर्ने मान्छे कसरी युज गरेको छ।
गङ्गु छेत्रीले काण्ड आए तापनि टिकटक भिडियो रेगुलरली पोस्ट गर्न थालेकी छिन्। उनको लागि यति राम्रो सपोर्ट आउन थालेको छ कि कमेन्टैभरि पोजिटिभ कमेन्ट मात्र भेट्न सक्नुहुन्छ तपाईँहरूले।
कसैको बारेमा केही नबुझी केही थाहा नभइकन चाहिँ प्लिज कसैले नभएको कुरा चाहिँ नफैलाम होइन। अनि जतिले पनि मेरोमा कमेन्ट गर्नुभएको थियो भिसी भनेर हाल्थ्यो, पोस्ट गर्थ्यो, नो ब्रो, किनकि म फेसबुकमा छुइनँ, त्यही नि म एक्टिभ थिइनँ अस्तिसम्म होइन। मैले ब्रेक लिएको थिएँ किनकि म आफ्नै काममा बिजी थिएँ, त्यही भएर चाहिँ मैले ब्रेक लिएको टिकटकदेखि। अनि अहिले आउँदाखेरि त यस्तो छ, ओके मेरो बाहिर आयो, मेरो भिडियो आउट भयो होइन। अब एक्सपेक्ट गरिरहेको थियो होला मर्छ, she will die, she gonna die भनेर। फक नो बडी, म चाहिँ यस्तो नो, आम चिल गर्ल होइन। अब लाज बचाएर स्ट्रङ गर्ल होइन, लाज बचाउनु भन्छ पनि भनेको थियो। अनि त्यो कमेन्ट चाहिँ केटीले गरेको थियो क्या, सुन बहिनी तिमीले पनि गरेको होला हौ, भन्दिनँ गरेको छौ भनेर, गरेको होला हौ, गर्न सक्ला हौ होइन। प्लिज के भन्छ बी अवेर होइन, ख्याल राख्नु। अब मेरो इन्सिडेन्ट देखेपछि त तिमीले डेफिनेटली त्यस्तो गर्दैन। यो चाहिँ एउटा चेतनामूलक नै भयो मेरो यो जुन भिडियो बाहिर आयो त्यसले चाहिँ। I hope सबैजना खुसी हुनुहुन्छ होला होइन।
तर म यति कुरा चाहिँ भन्छु, फेक अकाउन्टहरू धेरै क्रिएट भएको छ मेरो अहिले होइन, पहिलादेखि हुन्थ्यो, तर पहिला पहिलाको भिडियो मेरो पहिला पहिला मेरो मैले जुन भोइसमा म भिडियो बनाउने गर्थेँ होइन, त्यो डाइरेक्टली कसैलाई म के अरे डेडिकेट गरेर बनाउँदिनँ थिएँ। त्यो भिडियोहरू चाहिँ अहिले जाँदैछ होइन, मेरो फेक आइडी बनाएर म के भन्छ म भएर चाहिँ यस्तो यस्तो यस्तो, प्लिज म त्यस्तो त्यो के अरे बिचरा भन्ने टाइपको छैन है मेनली कुरा चाहिँ। अनि be strong, be strong, comment देखिरहेको छु मैले, म स्ट्रङ छु, thank you so much तपाईँहरू सबैजनालाई, कतिले राम्रो कमेन्ट गर्नुभएको छ अनि नराम्रो वेमा फरवर्ड गर्नुभएको छ, कतिले राम्रो वेमा गर्नुभएको छ। तर प्लिज म चाहिँ यहाँदेखि के भन्न चाहन्छु भने चाहिँ जति पनि भिडियो बन्यो आजसम्म बन्यो होइन, सो प्लिज मेरो नाम युज गरेर चाहिँ कसैले पनि भिडियो अपलोड नगरिदिनु होला please. I don't need justice, मलाई जस्टिस चाहिएको छैन, किनकि जे कुरा छ त्यो ममा छ होइन, I can, म सक्छु फेस गर्न, ठिक छ, जे भयो भयो होइन, जे भयो भयो, नगर्ने गल्ती मबाट भयो एन्ड अभियसली सबैको भएको छ, धेरैको भएको छ, यो बाहिर आएको छैन होइन। सो म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ दिदीबहिनी मेनली चाहिँ होइन, मलाई एकछिन इवाको याद आयो मलाई, छोरी मान्छेको कुरा त अनि छोरी मान्छे नै हुन्छ, छोरा मान्छे हुँदैन है, सरी, त्यही भन्न चाहन्छु। सो जसलाई मेरो बारेमा केही पनि थाहा छैन तँहरूलाई बोल्ने केही अधिकार छैन, ओके, नो राइट, ओके। जब कि मैले केही मेरो बारेमा बोलेको छुइनँ भने तिमीहरूलाई पनि कुनै राइट छैन। Got it? मन हाम्रो पनि छ, गल्ती मान्छेबाट हुन्छ, ओके। सो तिमीहरूको यो ओपिनियन, तिमीहरूको यो के भन्छ सल्लाह सुझाव प्लिज आफूसँग राख्नु होला होइन। म कस्तो छु त्यो मलाई थाहा छ। अब मैले यहाँ जति बोले पनि जे गरे पनि तिमीहरूको सोच त बदल्न सक्दिनँ, तर पनि I'm good, okay, I'm good, I'm good. अनि बहिनीहरू धेरै नभोक मेरो कमेन्टमा है, उनको यस्तो गर्यो यस्तो गर्यो के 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 ब्ला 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 ब्ला, यहाँ बोल्न मिल्दैन। तर है म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ मलाई सिचुएसन ह्यान्डल गर्न आउँछ होइन, म आत्तिँदिनँ, म यति कुरामा चाहिँ म खुसी छु होइन। म के के बोल्छु मलाई थाहा छैन, तर पनि म के के बोल्छु भनेर आएको थिएँ, तर पनि म मनकै कुरा बोल्दैछु होइन। दिमागै छैन क्या एकछिनै के भन्छु भन्दाखेरि चाहिँ अब चाहिँ सो प्लिज आजसम्म जति भिडियो बन्यो बन्यो, आजदेखि चाहिँ प्लिज मेरो नाममा कुनै पनि भिडियो न नेगेटिभ वेमा I don't know गर्छ होला, बट नेगेटिभ वेमा पोजिटिभ वेमा मलाई दुइटैमा भिडियो चाहिएन होइन। अनि thank you so much भन्न चाहन्छु सबैजनालाई होइन। अनि I'm strong enough, thank you so much guys, सबैलाई धेरै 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 धेरैभन्दा धेरै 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 माया। अनि म त्यो केटासँग मेरो नाम जोड्न चाहन्न प्लिज, त्यति हो मेरो कुरा होइन। अनि रिपोर्ट भन्नेको कुरा, केस फाइल भन्नेको कुरा त्यो बिस्तारै हुन्छ, किनकि यो भएको भिडियो आउट त भिडियो त पहिलाको हो, आउट अहिले भएको छ नि त। सो प्लिज अहिले उसलाई चिल गर्न दिनु होइन। जब मेरो दिमाग सड्किन्छ म केस फाइल गर्छु है, पछि, अहिले होइन, नो अहिले होइन, म पछि गर्छु। सो त्यसको लागि पनि होइन, उसले पनि चिल गरोस् होइन, चिल मारोस्। तर मेरो मनले मान्दैन, किनकि मेरो मनै कस्तो छ क्या, किनकि अब मलाई यस्तो भयो होइन, अब त्यसको चाहिँ मैले किन गर्ने, अरूलाई मैले किन गर्ने, त्यो टाइपको छ मेरो मनै त्यस्तो छ क्या पहिलादेखि नै। एन्ड I'm proud, मेरो मन त्यस्तो छ भनेर चाहिँ। सो जरुरी छैन ऊ बाहिर आउनुपर्छ भनेर, किनकि म मरेको छुइनँ, म बाँचिरहेको छु है। Thank you so much guys, bye bye, good night, take care, bye bye, bye bye.
तिम्रो टिकटक देखाइ देखाइ मैले फकाइसके मम्मीलाई।
गङ्गु छेत्रीको रिसेन्टली भिडियोको टिकटकमा एकजना लड्कीले कमेन्ट गर्नुभएको छ, केही दिन त भिडियो नहाले नि हुन्छ होला नि है रे। गङ्गु छेत्रीले भन्नुभएको छ, केही दिन कमेन्ट नगरे नि हुन्छ होला नि है रे। मुनि मुनि कमेन्टमा सबैजनाले गङ्गु छेत्रीलाई नै सपोर्ट गरिराख्नु भएको छ। गङ्गु छेत्री एकदमै स्ट्रङ गर्ल हो, सबैजना केटीहरू उहाँ जस्तो नै हुनुपर्छ। उहाँ जस्तो हुनु भन्दैमा आफू अश्लील भएर ननिस्किनु होला।
सलाम छ के गङ्गु छेत्री बहिनीलाई यार, सलाम छ के। यतिको हिम्मतीले छोरी चाहिँ चाहिन्छ के होइन। उसले अझ पनि भनिरहेको छ कि सबैले यसलाई केस हाल्नुपर्छ, यो केटालाई यतिकै छोड्नु हुँदैन भन्दाखेरि पनि त्यो बहिनीले बिचरा मलाई समाजको अगाडि चरित्रहीन बनाएर तिमीले खुब इज्जत कमायौ होइन, तिमीलाई म छोडिदिन्छु होइन, तर जिन्दगीमा फेरि अरू कसैको दिदीबहिनीलाई होइन यसरी नाङ्गो नबनाउनु, कसैको छोरी चेलीलाई यसरी बदनाम नगर्नु, म तिमीलाई छोडिदिन्छु भनेर कति ठुलो मन छ बहिनी तिम्रो, कति ठुलो सोच रहेछ। समाजले तिमीलाई चरित्रहीन होइन भनेर दुनियाँ खाले नाम दिँदाखेरि पनि तिमी अझै सहनशील भएर उभिएकी छौ है। तिमीलाई कसरी सम्मान गरौँ कि, सलाम छ बहिनी। यसरी नै होइन जिन्दगीमा यस्ता यस्ता घटनाहरूले अरू दिदीबहिनीहरूले पनि पाठ सिक्नु होला भनेर भन्छु म चाहिँ। आँखा चिम्लेर कसैलाई पनि विश्वास नगर्नुहोस्। तपाईँ शरीर देखाउने मान्छे तपाईँ चरित्रहीन होइन क्या।
जसले तपाईँलाई चाहिँ तपाईँको विश्वासलाई सोझोपनलाई फाइदा लिएर तपाईँलाई नाङ्गो बनाएर यो समाजको अगाडि उदाङ्गो बनाइदियो, असली चरित्रहीन भनेको त्यो तपाईँले, किनकि समाजको अगाडि आएर नाङ्गिनु भएको होइन। तपाईँ बन्द कोठामा एउटा व्यक्तिलाई उसलाई आफ्नै सर्वस्व मानेर तपाईँले आफ्नो श्री सम्पत्ति भयो अर्को आफ्नो इज्जत खोलेर देखाउनु भयो। तपाईँले समाजको अगाडि त देखाएको होइन नि, तर समाजले चाहिँ जो व्यक्ति छ एउटा जुन नालायक, जुन तपाईँको लागि बनेको त्यो लायक नै छैन, त्यो व्यक्तिले चाहिँ तपाईँलाई चरित्रहीन बनाउन खोजेको, तर तपाईँ चरित्रहीन होइन। त्यो भएर आफूले आफूलाई सम्मान गर्नुहोस्, माया गर्नुहोस् र तपाईँ जतिको आँटिलो छोरी चाहिँ हरेक घरमा जन्मियोस्, यतिको हिम्मतवाली छोरी जन्मिनै पर्छ भन्न चाहन्छु। गङ्गु छेत्री बहिनी, तपाईँलाई एकदम सलाम छ।
निकै मन दुख्ने रहेछ नि माया, आफूले धेरै माया गरेको मान्छेले विश्वास तोडिदिँदाखेरि।
केही पनि नअत्तालिनु बहिनी तिमी, तिम्रो आमा बुवाको अनुहार हेरेर सम्हालिनु तिमी। समय आउनेछ एक दिन सबै ठिक हुनेछ। विश्वासघात गर्ने मान्छे पनि लास हुनेछ। सबैजना चितामा जलेर सकिने त हो एक दिन।
You know what? All right. Maybe they said cringy so that like it's probably like fucking PT scary. Let's click on it.
ठ्याक्कै तपाईँलाई दिमागमा त्यही आएको छ कि मान्छे मान्छे जस्तो सोच्छ नि त्यस्तै दिमागमा आइबस्छ क्या, त्यस्तो हुन्छ। सोच चाहिँ मान्छेको त्यो छ। अनि त्यो सोच चेन्ज गर्न धेरै अलिक टाइम लाग्छ, बिस्तारै हुन्छ तर टाइम लाग्छ।
म त मान्छे हुँ, सिधा हुँ,